हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले आँपको खट्टी मिठी अचार, एकदमै मिठो अचारको सजिलो र हेल्दी तरिकामा रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल अब बनाउन सुरु गरौँ। मैले चाहिँ आँप लिँदा यसरी यो आँपको पाकेको थुप्रोबाट काँचो काँचो छानेर लिने हो। यस्तो खालको काँचो काँचो छान्छु अनि एकदमै मिठो हुन्छ। यस्तो आँपमा चाहिँ मिठास भरिएको हुन्छ नि त, गुलियो गुलियो पसिसकेको हुन्छ, एकदम मिठो छ। अनि यस्तोबाट मैले काँचो काँचो छानेर लिएर आएकी हो हैन। अनि यो चाहिँ भित्र अलिअलि पाकिसकेको छ, यो रातो रातो देखिए पनि काँचै छ क्या आँप चाहिँ। अनि अलिअलि हल्का गुलियो गुलियो भएको अमिलो अमिलो आँप छ क्या यो। अनि यस्तोको चाहिँ एकदमै मिठो हुन्छ क्या अचार बनाउनलाई। अनि मैले चाहिँ पखालेर मजाले यसलाई चाहिँ बोक्रा तास्दैछु। अब सबै आँपहरूको बोक्रा म तास्छु र दुई दाना आँप चाहिँ मैले यो अचार बनाउनको लागि लिएँ। अनि यसलाई चाहिँ अब टुक्रा पार्दैछु। यी मैले यो साइजको टुक्रा बनाएँ। अब यस्तै अरू पनि म टुक्रा बनाउँछु। ल टुक्रा बनाएर पनि रेडी भइसकेको छ। यो आँपलाई अब मैले यहाँ बाटामा खन्याएँ र यसलाई चाहिँ अब पकाउन सुरु गरौँ। यता मैले सखर बसालेँ, थोरै पानी राखेर पगाल्नलाई। अनि सखर पग्लिँदै गर्छ। यता कराई बसालेँ, कराई तातिएपछि चाहिँ तोरीको तेल राख्ने। यता सखर पनि उम्लिँदैछ। तेल तातिसकेपछि सोप राख्ने, मुङ्ग्रेलो राख्ने, कालो जिरा, त्यस पछाडि तेजपत्ता अनि रातो खुर्सानी राख्ने। यसलाई एकैछिन फुराएपछि हिङ राख्ने। हिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो अचारमा, कस्तो मिठो बास्ना आएको के हिङको। त्यस पछाडि आँप राखिदिने अनि बेसार राखेर चलाउने, एकछिन चलाउने। मैले चाहिँ तेल अलिक कम्ती कम्ती राखेको छु, किनभने यो तुरुन्तै खाने भएको हुनाले तेल कम्ती कम्ती राखेर बनाएकी छु। 2 मिनट यसलाई छोपिदिएर सानो आगोमा पाक्न दिने। त्यस पछाडि फेरि मैले निकालेँ बिर्को अनि चलाइदिने। यसलाई आगो सानै राख्नु होला, एकछिन भुट्ने, त्यस पछाडि फेरि चलाउने, छोप्ने गर्ने। यता सखर पग्लेर तयार भइसक्यो, मैले हिट अफ गरिदिइसकेँ। अनि यो आँप पनि निकै पाकिसकेको छ। त्यस पछाडि नुन राख्ने अनि नुन राखेर चलाइदिने। अब यहाँहरूलाई अलि लामो समयसम्म राखेर खानुपर्छ भने चाहिँ तेल अलि बढी राख्नुहोला। चलाइदिने। अब यो निकै राम्रोसँग पाकिसकेको छ। त्यस पछाडि अरू बाँकी मसलाहरू बिरे नुन, जिरा धनियाँको पाउडर अनि यो पिसेको सोपको धुलो अलिकति राखेँ, यसले एकदमै मिठो बास्ना गर्छ। अनि त्यस पछाडि सखर पगालेको राखिदिने। अब यो सखर चाहिँ अलिकति उ भइसकेको छ, जमिसकेको रहेछ के, सेलाएछ। म चाहिँ तताउँदैछु, बाँकी भएकोलाई चाहिँ थोरै तताउन बसाल्दिएँ। अब यसलाई चलाइदिउँ। सखर अलिकति तातो भएपछि त पातलो भइहाल्यो। अनि यो बाँकी सखर राखिदिएर अब यसलाई चाहिँ राम्रोसँग चलाउने र आगो सानो पार्ने। सानो आगोमा यसलाई 4-5 मिनट पाक्न दिने। मसलाहरू पनि लाग्छ, सखर पनि सबै आँपमा मिक्स हुन्छ हैन, अनि मिठो हुन्छ अचार। अनि यति गरिसकेपछि हाम्रो अचार तयार भयो। मैले 5 मिनट जति उमालेँ, पकाएँ। त्यस पछाडि हाम्रो अचार चाहिँ एकदमै रेडी भयो खानको लागि। यस्तो अचार एकदम मिठो हुन्छ। मैले हिट अफ पनि गरिदिइसकेकी छु। एकदमै तयार भयो। यो चाहिँ पछिसम्म राखेर खानु पनि मिल्छ, तत्कालै खानु पनि मिल्छ हैन। यदि पछिसम्म राख्ने हो भने चाहिँ थोरै तेल चाहिँ अलिकति बढाइदिनु होला, अरू चाहिँ केही गर्नु पर्दैन, बिग्रिँदैन, एकदमै मिठो हुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आँपको अचार इन्जोय गर्नुहोला। म आँप खाएर देखाउँछु है त। साह्रै मिठो छ। यहाँहरू पनि ट्राई गर्नुहोस् है त।